बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै परेका उजुरी सम्बन्धित प्रदेशमा पठाइयो, बचतकर्ताको रकम असुली होला?
कानुनी सबै प्रक्रिया फलो गर्नु पर्दाखेरि लामो चाहिँ हुन्छ, तर सदस्यले पैसा फिर्ता पाउने चाहिँ 100% को कुरो हो।
घर जग्गाको कारोबार बढेकै हो?
लगभग 25% कारोबार वृद्धि भएको छ गत वर्षको भन्दा। राजस्व पनि वृद्धि भएको छ, 22% बढी छ।
भूमि व्यवस्थापन विभागका निर्देशकसँग कुराकानी र पाकिस्तानद्वारा इरानतर्फ जवाफी क्षेप्यास्त्र प्रहार। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायली फौजहरूले गाजाको दक्षिणी सहर खान युनिसमा आक्रमणलाई जारी राखेका छन् र अहिले त्यहाँ सञ्चालनमा रहेको सबैभन्दा ठूलो अस्पताल नजिक लडाईँ भइरहेको छ। नासेर अस्पतालमा आफ्ना डाक्टरहरू खटाएको चिकित्सा परोपकारी संस्था एमएसएफ का अनुसार इजरायली सेनाले उक्त अस्पताल नजिकै गएराती भीषण बमबारी गरेको छ। लडाईँका कारण विस्थापित भएर आश्रय लिँदै आएका हजारौं व्यक्ति त्यहाँबाट आत्तिँदै अन्यत्र भागेका छन्। गाजा स्थित हमासको स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टाभित्र 90 जना भन्दा बढी मानिस मारिएकामा एउटै घरभित्र रहेका 16 जना परेका छन्। संयुक्त राज्य अमेरिकाले यमनमा हुथी विद्रोही विरुद्ध चौथो चरणका हवाई हमलाहरू सुरु गरेको छ। लोड गरिएका 14वटा क्षेप्यास्त्रलाई निशाना बनाइएको अमेरिकी सेनाले जनाएको छ। उसका अनुसार ती क्षेप्यास्त्रहरू सम्भवतः रेड सीमा पानी जहाजहरूमाथि हमला गर्नका लागि तयारी अवस्थामा राखिएका थिए। हुथी नियन्त्रित क्षेत्रबाट बुधबार एउटा अमेरिकी व्यापारिक पानी जहाजमाथि ड्रोन हमला गरिएपछि अमेरिकाले चौथो चरणको आक्रमण थालेको हो। इजरायलले गाजामाथि गरिरहेको हमलाको जवाफमा रेड सीमा आक्रमण गर्दै आएको हुथी विद्रोहीले बताउने गरेको छ। इरानले आफ्नो भूभागमा पाकिस्तानले गरेको क्षेप्यास्त्र हमलाको कडा शब्दमा निन्दा गरेको छ। दुई देशको सीमा नजिक गरिएको हमलाप्रति विरोध जनाउन इरानी विदेश मन्त्रालयले पाकिस्तानी राजदूतलाई बोलाएको छ। पाकिस्तानले सिस्तान बलुचिस्तान प्रान्तमा गरेको हमलामा 4 बालबालिकासहित 9 जना मारिएका इरानले जनाएको छ। 2 दिन अघि इरानले पाकिस्तानी भूमिमा सोही प्रकृतिको आक्रमण गर्दा 2 जना मारिएका थिए। राजसंस्थाको अपमान गरेको अभियोगमा थाइल्याण्डमा एक पुरुषलाई 50 वर्षको जेल सजाय तोकिएको छ। सो प्रकृतिको अभियोगमा दिइएको यो सबैभन्दा लामो सजाय भएको ठानिएको छ। फेसबुकमा टिप्पणीहरू गरेका आधारमा लोकतन्त्र समर्थक अभियानकर्मी मोङ्कोल थिराकोटलाई दोषी ठहर गरिएको हो। सुरुमा उनलाई 28 वर्षको जेल सजाय सुनाइए पनि अभियोगहरू थपिएपछि एक उच्च अदालतले उनको सजाय अवधि बढाएको हो। बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेड भन्छन्,
Thailand now has an elected civilian
थाइल्याण्डमा अहिले 10 वर्ष यता पहिलो पटक जननिर्वाचित नागरिक सरकार छ, तर राज संस्थाको आलोचना गरे अपराध ठहरिने कडा कानून अहिले पनि सशक्त कार्यान्वयनमा छ। बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेड। र जापानमा एउटा प्रतिष्ठित पुरस्कार विजेता एक लेखकले आफ्नो उपन्यास आंशिक रूपमा आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले लेखेको बताएपछि त्यसबारे समालोचकहरूको मत विभाजित भएको छ। री कुदानले आफ्नो उपन्यास सिम्प्याथी टावरको 5% अंश च्याट जीपीटीले सिर्जना गरेको बताएकी हुन्। आफ्नो रचनात्मकतालाई आर्टिफिसियल इन्टेलिजेन्सले फुकाइदिएको उनले बताएकी छन्। अकुतगावा पुरस्कारको निर्णायक मण्डलका सदस्यहरूले विश्वभरि मन पराइएको भन्दै उनको उपन्यासको प्रशंसा गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सहकारी विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समेत नाम जोडेर दर्ता भएको सहकारी लगायत 3वटा सहकारीहरूको उजुरी सम्बन्धित प्रदेशहरूमा पठाइएको जनाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा र बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट रकम हिनामिना भएका कारण सर्वसाधारणको बचत जोखिममा परेको दावी उक्त उजुरीमा गरिएको छ। पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम हिनामिनामा आफू संलग्न नभएको दावी गर्दै आएका छन्। सुनौ अशोक दाहालको यो रिपोर्ट।
राजनीतिमा प्रवेश गर्नु अघि लामिछाने ग्यालेक्सी टिभीका शेयरधनी तथा उक्त कम्पनीका प्रबन्ध निर्देशक थिए। उक्त कम्पनीले कर्जा भुक्तानी नगरी हिनामिना गरेको आरोप उजुरीमा लगाइएको छ।
लामिछानेले यसअघि कान्तिपुर दैनिकले सहकारीको ऋणका विषयमा आफ्नो नाम मुछेर समाचार प्रकाशन गरेको प्रति गाली बेइज्जती मुद्दा दर्ता गराएको पर्चा सामाजिक सञ्जालमा राख्दै आफूले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम नगरेको दावी गरेका थिए। उजुरीमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु राई र लामिछानेबाट बचतकर्ताहरूको 52 करोड रुपैयाँको सावा ब्याज फिर्ता गर्न र उनीहरूलाई कानून अनुसार कारवाही गर्न माग गरिएको छ। बीबीसी हाल फरार रहेको भनिएका राईको सम्पर्कमा पुग्न सकेको छैन। विभागका रजिस्ट्रार पुरुषोत्तम घिमिरेका अनुसार सहकारी नियमनको क्षेत्राधिकार तीनवटै तहलाई भएका कारण उजुरीमा उल्लेख भएका सहकारीहरू प्रदेश मातहत पर्ने देखिएको छ। उनी भन्छन्,
तीनवटा सहकारी संस्था सुप्रिम र सहारा चाहिँ प्रदेश मातहतको नियमन क्षेत्राधिकार पर्ने भएको हुनाले हामीले चाहिँ सुप्रिमको हकमा लुम्बिनी प्रदेश सरकारको सम्बन्धित मन्त्रालयलाई, त्यसपछि सहारा चितवनको हकमा बागमती प्रदेशको चाहिँ सम्बन्धित सहकारी हेर्ने मन्त्रालयलाई र सूर्यदर्शनको हकमा गण्डकी प्रदेशलाई चाहिँ यस्तो यस्तो उजुरी परेकोले सबैले निवेदन आवश्यक कारवाहीको लागि भनेर पठाइदिएका छौँ। यो हामीले प्रत्यक्ष त हाम्रो नियमनभित्र पर्ने नभए हुनाले हामीले हेर्दैनौँ, तत्त निकायबाट हुन्छ।
नेपालमा 31,000 वटा भन्दा बढी सहकारी संस्था छन्। तिनमा 73 लाख व्यक्ति जोडिएका छन्। सरकारले सहकारीको बचतकर्ताहरूको रकम फिर्ता नगरेको उजुरी र गुनासो व्यापक भएपछि गठन गरेको सहकारी क्षेत्र सुझाव कार्यदलले दिएको प्रतिवेदनमा सहकारी संस्थाको सञ्चालन प्रक्रियामा विचलन आएको औल्याइएको छ। विभागका रजिस्ट्रार घिमिरेका अनुसार कार्यदलको प्रतिवेदनपछि सहकारीहरूलाई व्यवस्थापकीय सुधारका कार्यहरू गर्न समय सीमा दिएर निर्देशन दिएको छ। सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्याय सहकारीको सम्पत्ति र सञ्चालकहरूको जायजेथाबाट भए पनि बचतकर्ताहरूको रकम असुल गर्न सकिने कानूनी व्यवस्था रहेको बताउँछन्।
कानुनी प्रक्रिया स्वभावतः तुलनात्मक सबै प्रक्रिया फलो गर्नु पर्दाखेरि लामो चाहिँ हुन्छ, तर सदस्यले पैसा फिर्ता पाउने चाहिँ 100% को कुरो हो। अब सहकारीको विषय के चाहिँ बुझ्नुपर्छ भने अलिकति राज्यको खुकुलो टाइपको नियन्त्रण हुन्छ सहकारी संस्थामा।
विभागले हालसम्म 15वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। त्यसमध्ये 3वटा सहकारीको सम्पूर्ण दायित्व राफसाफ पनि भइसकेको उपाध्यायले बताए। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अर्को प्रसंग, घर जग्गा कारोबार सम्बन्धी देशभरि भएका सरकारी काम र त्यस बापत उठेको राजस्वको विवरण हेर्दा घर जग्गा किनबेचले बिस्तारै गति लिन थालेको अधिकारीहरूले बताएका छन्। केही वर्षदेखि नेपालमा घर जग्गाको कारोबार सुस्त भइरहेकोमा पछिल्लो अवस्थाले सुधारको संकेत गरेको कतिपयको भनाइ छ। यसै सन्दर्भमा हामीले भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक एवं प्रवक्ता वेद प्रसाद अर्याललाई सम्पर्क गरी सुरुमा सोधेका छौं, तथ्याङ्क हेर्दा घर जग्गा कारोबार कुन क्षेत्रमा बढेको देखिन्छ?
समग्रमा लिँदाखेरि 2079-80 को तुलनामा जुन प्रथम 6 महिना जुन रह्यो त्यसमा हाम्रो 1,85,992 वटा कारोबार भएको रहेछ भने अहिले हाम्रो यही सोही अवधि जुन 6 महिनाको अवधिमा 2,32,245 वटा कारोबार भएको देखिन्छ।
हजुर,
यसले गर्दा के देखियो भन्दाखेरि टोटल्ली हाम्रो 46,253 वटा कारोबार वृद्धि भएको छ। यो वृद्धि भनेको लगभग 25% वृद्धि हो। र अर्कोतर्फ हेर्ने हो भने कारोबार वृद्धिसँगै राजस्व पनि वृद्धि भएको छ। गत वर्ष श्रावणदेखि पुस मसान्तसम्मको अवस्था हेर्दाखेरि 16 अरब 50 करोड भन्दा बढी राजस्व सङ्कलन भएको थियो भने अहिले भनेको यही सोही अवधिको अहिलेको 6 महिनाको अवधिमा 20 अरब 13 करोड भन्दा बढी राजस्व चाहिँ सङ्कलन भएको छ। गत वर्षको भन्दा 22% बढी छ।
यो 6 महिनामा सबैभन्दा बढी गत वर्षको तुलनामा जुन 25% कारोबार भनियो नि हामीले, त्यसमा सबैभन्दा बढी उच्च वृद्धि चाहिँ कुन कुन मालपोतबाट भएको त्यस्तो केही हेर्नु भएको छ तपाईँहरूले?
हो। हामीले हेर्दाखेरि यो सबभन्दा बढी कारोबार भनेको चाहिँ हाम्रो पूर्वतिरको अनि सुनसरी झापातिर भएको छ, नेरुवा भद्रपुरतिर भएको छ, धेरै भएको छ।
त्यसको कारण के होला? किन आसपासका क्षेत्रमा चाहिँ बढी कारोबार भयो, सहरी क्षेत्रमा चाहिँ कम भयो?
इनरुवामा पनि दुईटा मालपोत कार्यालय छ होइन। दुईटा मालपोत कार्यालय हुँदाखेरि पनि अब एउटा मालपोत कार्यालय धरान छ, धरानले धरान नगरपालिका मात्रै चाहिँ समेट्छ, त्योभन्दा अरू बाँकी रहेको भनेको चाहिँ सबै क्षेत्रहरूको चाहिँ इनरुवामा आउँछ। समग्र सुनसरी जिल्ला ठुलो पनि छ। अरे त्यो अनि त्यो क्षेत्रतिर चाहिँ अब बस्ती विस्तार पनि भएको छ। अब मूल्यको हिसाबले पनि कम्पिटेटिभली अब मिल्दोजुल्दो छ भन्ने हिसाबले पनि त्यहाँतिर कारोबार वृद्धि भएको हो कि भन्ने हामीलाई अनुमान छ।
हजुर, जस्तो उपत्यकाभित्र चाहिँ कारोबार अलिकति जति बाहिर भइराखेको छ अथवा बाहिर गतिविधि उपत्यकाभन्दा बाहिर घर जग्गामा अलिकति देखिएको छ, तर उपत्यकाभित्र देखिएको छैन भनेर व्यवसायीले पनि भन्छन्। यो तथ्याङ्कले पनि त्यही देखायो। यो चाहिँ जग्गा महँगो नै भएर यस्तो भए हो कि अथवा अरू कुनै कारण छन्?
देखाउँछ हो। अब पहिलो कुरो भनेको हामीले भूउपयोग चाहिँ नियावली ल्यायौँ। ल्याइसकेपछि भूउपयोगसँग सम्बन्धित चाहिँ अब नियावली अनुसार जग्गाको वर्गीकरण गर्ने विषय एउटा रह्यो। अब त्यो मध्ये भ्यालीका नगरपालिकाहरू र स्थानीय तहहरूले भनौँ न, यिनीहरूले सबै लगभग सबै जसो त अब धेरै जसोले चाहिँ हाम्रा कृषियोग्य होइन कि सबै आवासीय छन् भन्ने हिसाबले पनि वर्गीकरण गरे। त्यसमा पनि एक अर्थको विवाद रह्यो। अर्को भनेको चाहिँ अब जग्गाको चाहिँ अब कित्ताकाटको सन्दर्भमा पनि बाटोको एउटा मापदण्ड जुन छ त्यो बाटोको मापदण्ड पनि स्थानीय तहलाई नै निर्धारण गर्न सक्ने भन्ने छ। अब गतमा थिएन र अहिले चाहिँ 80 वर्ग मिटरदेखि माथि चाहिँ अब गर्न पाउने गरी चाहिँ कायम भएको छ। नयाँ नयाँ भूउपयोग नियमावली त्यो गरेको अवस्था हो। त्यो सन्दर्भमा कार्यपालिकाले निर्णय गरेर कुन ठाउँमा बाटो कति राख्ने के गर्ने भन्ने सन्दर्भमा पनि त्यो कुराहरू चाहिँ सबैतिर अब सबैले बुझेर त्यो अनुसार कार्यान्वयन चाहिँ केही ठाउँमा नभएको पनि देखिन्छ। त्यस हिसाबले पनि अब स्थानीय तहमा अलिकति क्लियरिटी र स्थानीय जनप्रतिनिधिहरूले त्यो सन्दर्भमा चाहिँ यहाँको मापदण्ड यति राख्ने या यति यो ठाउँमा यति राख्ने भन्ने हिसाबले उनीहरू कुरो नमिल्दाखेरि पनि अब केही कुराहरू अड्किएर केही कारोबार केही कमी भएको हुनसक्छ। र मुख्य कुरो भनेको एउटा कुरो जग्गाको चाहिँ मूल्यमा वृद्धि हुनु, अर्को भनेको चाहिँ ब्याङ्कले चाहिँ पहिला जस्तो सहज हिसाबले कर्जा प्रवाहमा हुनु, तेस्रो भनेको स्थानीय चाहिँ सिफारिस जुन हो नि, अब घरबाटको सिफारिस अनि कित्ताकाट कतिमा गर्ने, अलिक कृषि पर्यटनलाई गर्ने कि भन्ने कुरामा स्थानीय जनप्रतिनिधिहरू बिच, स्थानीय कार्यपालिकाहरू बिचमा आपसमा विवाद हुनाले नै त्यो कुरो भएको अवस्था छ।
अन्त्यमा जस्तो भूउपयोग नियमावली अनुसार चाहिँ स्थानीय तहहरूले जग्गाको वर्गीकरण गरेर त्यसको जानकारी यता विभागलाई पनि दिनुपर्ने थियो होइन?
नियमावली
त्यसमा अब एक वर्ष जति अगाडि नै होला जस्तो लाग्छ कि 6-8 महिना अगाडि कुरा गर्दा चाहिँ धेरैले अझै वर्गीकरण गर्न बाँकी थियो।
हजुर
अहिले के छ त्यो अवस्था चाहिँ? सबैले वर्गीकरण गरिसकेका छन् कि अझै पनि?
छैन, होइन, अहिले के छ भने हामीलाई प्राप्त रेकर्ड अनुसार चाहिँ 250 जति, अब त्योभन्दा केही बढीले मात्र चाहिँ अब 753 मध्ये त्यतिले चाहिँ वर्गीकरण गरेको भन्ने छ। अब वर्गीकरण पनि कमले गरेका छन्, एउटा त्यो छ।
ए भनेपछि आधाभन्दा पनि कमले मात्रै वर्गीकरण गरेका छन्।
अर्को कुरो भनेको जुन हाम्रो वर्गीकरण सम्बन्धमा अब नापीले जुन तयार पारेको म्यापमा वर्गीकरण छ, अब त्यसलाई अब आधार मानेर उहाँहरूले गर्नुपर्ने अब स्थानीय स्तरमा चाहिँ अब आपसी चाहिँ अब सर्वसम्मत हिसाबले गर्न खोज्ने एउटा प्रवृत्ति, अर्को भोटको राजनीति पनि विविध हिसाबले हुँदाखेरि वर्गीकरण नसकेको अवस्था हो।
उनी थिए भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक एवं प्रवक्ता वेद प्रसाद अर्याल, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। 2 दिन अघि इरानले पाकिस्तानी भूमिमा गरेको आक्रमणको प्रतिक्रिया स्वरूप इस्लामाबादले इरानतर्फ क्षेप्यास्त्र प्रहार गरेको छ। उक्त घटनामा 4 बालबालिका सहित कम्तीमा 9 जनाको ज्यान गएको बताइएको छ। उक्त कार्यको इरानले कडा शब्दमा निन्दा गर्दै तेहरान स्थित पाकिस्तानी राजदूतलाई बोलाएर स्पष्टीकरण सोधेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
पाकिस्तानले क्षेप्यास्त्र प्रहार गरेर इरानको सिस्तान बलुचिस्तान प्रान्त स्थित उसकै शब्दमा आतंककारीका शिविरहरू ध्वस्त पारिदिएको दावी गरेको छ। मध्यपूर्वमा एकपछि अर्को गरी विभिन्न स्थानमा द्वन्द्व उत्पन्न भइरहेकै बेला इरानमाथि पाकिस्तानले प्रत्याक्रमण गरेको हो। पाकिस्तान र इरानले लामो समयदेखि एकअर्कालाई आतंककारी समूहहरूलाई शरण दिएको आरोप लगाउँदै आएका छन्। ती समूहहरूले एउटा देशबाट अर्को देशमा आक्रमण गर्ने गर्छन्। बीबीसीका एकजना कूटनीतिक संवाददाताका अनुसार पाकिस्तानी आक्रमणप्रति तेहरानको प्रतिक्रिया अपेक्षाकृत शान्त खालको देखिएको छ। आक्रमणको समाचारलाई इरानी सञ्चार माध्यमले पनि कम महत्व दिएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।